मलाई रातो गुलाफ अति नै मनपर्छ। छेउको घरको बगैँचामा पूर्ण रूपले फक्रेर फुलिरहेको गाढा रातो गुलाफको फूलप्रति इङ्गित गर्दै उनले भनिन्, मेरो मन गुलाफको फूल त्यसमाथि पनि रातो रङको देखेपछि त्यसै त्यसै आकर्षित हुन्छ। मैले पुलुक्क एकपटक बगैँचाको रातो गुलाफतर्फ हेरेँ, तर केही बोलिनँ। कसैले मेरो चुल्ठोमा रातो गुलाफ सिउरिदियोस्, यो मेरो इच्छा हो, नभई मधुर दुई शब्दसँगै हातमा थमाइदियोस्, म साँच्चै नै पग्लने थिएँ। यसपटक मैले उनको मुहारमा छट्की नजरले हेरेँ, तर पनि केही बोलिनँ। हामी विद्यालयबाट फर्किरहेका थियौँ पढाइ सकिएकाले। यो वर्ष हाम्रो विद्यालय अध्ययनको अन्तिम वर्ष थियो। म आफूलाई ठिकै दर्जामा राख्न चाहन्छु, तर उनी मभन्दा निकै अब्बल थिइन् पढाइमा। हाम्रो विद्यालय अध्ययनको उत्तरार्धतिर आइपुग्दा उनले ज्यादा आफ्नो भविष्यको बारेमा कुरा गर्न थालेकी थिइन्। तिमी भोलि गएर के बन्ने सरोज? उनले बेला बखतमा यस्ता प्रश्न गर्दथिन् र मेरो उत्तरको प्रतीक्षा नै नगरी बोल्थिन्, म त पाइलट बन्ने। साँच्चै नै आकाशमा उड्नुको मजा नै फरक छ। त्यसमाथि म महिलाले पनि केही गर्न सक्छिन् है भनेर देखाउन चाहन्छु। यो मेरो सपना हो। जसरी भए पनि म यसलाई हकिकतमा देखाउन चाहन्छु। बोल्दा बोल्दै अनायासै उनी भावुक हुन पुग्दथिन्। म फिस्सा हाँस्दथेँ। उनको सपनाको कुरा समय व्यतीत गर्ने गफ जस्ता लाग्दथे, तर पनि मलाई के आभास थियो भने उनमा पाइलट बन्ने तीव्र चाहना छ। समयसँगै हाम्रो विद्यालय अध्ययन पनि सकियो। अब आफ्नो इच्छाको विषय छानेर पढ्ने लेख्ने समय आयो। उनी सहर गएर पाइलट सम्बन्धी शिक्षा लिने कुरा मलाई बारम्बार बताइरहन्थिन्, तर म सहरमै काम गर्दै पढ्दै गर्ने व्यवस्था मिलाएर सहर जाँदासम्म उनी गाउँमै थिइन्। पछि थाहा लाग्यो, चाह हुँदा हुँदै पनि आर्थिक अवस्थाका कारण उनी गाउँकै क्याम्पसमा पढ्न विवश भइन्। लामो समयसम्म हाम्रो कुनै सम्पर्क हुन सकेन। कहिलेकाहीँ म गाउँ जाँदा उनले आफ्नो सपनाको कुरा गर्थिन्, तर उनको पहिलेको कुरा र अहिलेको कुरामा धेरै भिन्नता म प्रष्ट देख्दथेँ। पछि सपनाको कुरा गर्न पनि छाडिन्। केही वर्षपछि उनी स्थानीय विद्यालयमा शिक्षिका भइन् भन्ने सुन्नमा आयो। यसको केही वर्षपछि उनले बिहे हुन लागेको र विवाहमा आउन निम्ता दिइन्। समय मिलाएर म उनको विवाहमा पनि पुगेँ। कुनै समय थियो मैले उनलाई प्रेम गर्थे कि भन्ने ममा शङ्का थियो, तर उनको अहिले पल्लो गाउँको केटासँग विवाह भएको थियो। ऊ पनि मास्टर अरे। म सहरमै भुले, गाउँतर्फ ध्यान दिन पाइनँ। यसरी बिना सम्पर्क धेरै वर्षहरू बिते। एक दिन बिहानै मैले उनको मृत्यु भएको खबर मेरो भाइको मुखबाट सुने। म झसङ्ग भएँ। उनी बितेको महिना दिन भइसकेको रहेछ। यो खबरले म धेरै दुखी भएँ। आँखामा बाल्यकालका दिनहरू नाच्न थाले। म तुरुन्तै गाउँमा पुगेँ। थाहा भयो रुखबाट लडेर उनको मृत्यु भएको रहेछ। टाउकोमा नराम्रोसँग चोट लागेको थियो अरे। गाउँ पुगेको भोलिपल्ट साँझ म उनको चिहानतर्फ लागेँ। उनलाई गाडिएको ठाउँमाथि एउटा ठूलो ढुङ्गा राखिएको थियो। धेरै बेरसम्म म त्यही ढुङ्गामाथि बसिरहेँ। झ्याउकिरीहरू कराउन सुरु गरिसकेका थिए। यो गोधूली साँझ थियो। म जुरुक्क उठेँ अनि हातमा समाइरहेको गाढा रातो गुलाफ त्यही ढुङ्गामाथि बिस्तारै राखिदिए, जुन उनलाई औधी मन पर्दथ्यो र कुनै समय यही गुलाफ उनको चुल्ठोमा सिउरिदिने मेरो इच्छा थियो। मैले एकपटक हावाले हल्लाइरहेको रातो गुलाफतर्फ हेरेँ र सरासर आफ्नो बाटोतर्फ लागेँ।